मैले आज एमसिसी सम्झौताले अहिले सिँगै मुलुक नै तरङ्गित छ। यो सम्झौताको बारेमा संसदमा कस्तो किसिमको नीति अवलम्बन गर्ने भन्ने विषयमा पार्टीहरूको बिचमा गम्भीर विमर्श चलिरहेको छ र त्यो विमर्शमा विभिन्न पार्टीहरूका आफ्ना आफ्ना धारणाहरू व्यक्त भइरहेका छन् वा ती धारणाहरूको बिचमा पनि छलफलहरू चलिरहेको छ। तपाईँहरू सबैलाई थाहा छ कि हाम्रो पार्टी एउटा देशभक्त पार्टी हो, क्रान्तिकारी पार्टी हो, परिवर्तनकारी पार्टी हो। हामीले कुनै पनि सम्झौताको सारमा जानुपर्दछ। सारमा गम्भीर त्रुटिहरू छन् भने त्यसलाई सच्याउनु पर्दछ भन्ने धारणा राख्दछौँ। विदेशीहरूको हामी प्रभावमा पर्न चाहँदैनौँ। हामी अनुदानको नाउँमा अनुचित सम्झौताहरू गर्न चाहँदैनौँ। यस सन्दर्भमा एमसिसीको बारेमा मैले पटक पटक र तपाईँहरूको बिचमा पनि केही कुराहरू राख्न चाहन्छु कि हामी कुनै पनि किसिमको सैन्य गठबन्धनमा, सुरक्षा रणनीतिको अङ्गको रूपमा आफूलाई समावेश गर्ने पक्षमा छैन। हामी आइपिएसको अङ्ग हुन सक्दैनौँ, इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग हुन सक्दैनौँ। त्यसको कुनै पनि काम क्रियाकलापमा हामी सहभागी हुन सक्दैनौँ। हामी असंलग्न परराष्ट्र नीतिको सिद्धान्तप्रति प्रतिबद्ध छौँ। संयुक्त राष्ट्रसङ्घको घोषणापत्रप्रति, पञ्चशीलको सिद्धान्तप्रति हाम्रो प्रतिबद्धता अत्यन्तै सुदृढ छ र अविचलित छ। यस अर्थमा कुनै पनि किसिमको सैनिक ब्लकहरू, कुनै पनि किसिमका ब्लकहरूमा हामी सहभागी हुन सक्दैनौँ। हाम्रो छिमेकी देशहरूको सुरक्षामा प्रतिकूल असर पर्ने काम नेपालको भूमिबाट हुने कुरा हामीलाई मन्जुर छैन र त्यस्तो हुन हामी दिँदैनौँ। दिनुपर्ने स्थिति बनेको छ र यसै सन्दर्भमा चाहिँ फर्किनुपर्ने भएको हुनाले।